फेवाताल जग्गा प्रकरणमा आफै ठगिए गृहमन्त्री सुधन गुरुङ, कानुनी उपचारमा जाने तयारी। पोखराको फेवाताल जग्गा प्रकरणमा गृहमन्त्री सुधन गुरुङले आफूलाई झुक्काएको बताएका छन्। सामाजिक सञ्जालभरि जग्गा प्रकरणमा चर्को आलोचना भएपछि गृहमन्त्री गुरुङले आफ्नो सचिवालय मार्फत यस्तो भनाई सार्वजनिक गरेका हुन्। पोखराको फेवाताल किनारमा साहसिक पर्यटनको प्रवर्धन गर्ने पवित्र उद्देश्यका साथ आजभन्दा करिब 8-10 वर्ष अगाडि मन्त्री गुरुङसहित 3 जना युवा उद्यमीहरू मिलेर एडभेन्चर स्पोर्ट्स नेपाल सञ्चालन गर्ने योजना अघि बढाएको उनको सचिवालयले पुष्टि गरेको छ। देशमै केही गरौँ भन्ने हुटहुटी र ऊर्जा बोकेका हामीले ठूलो लगानी र सपनाका साथ काम सुरु गरेका थियौँ। जग्गा भाडामा लिनु पूर्व हामीलाई जग्गा धनीहरूले उक्त जग्गा 65 मिटरको मापदण्डभित्र पर्दैन भनी विश्वास दिलाएका थिए। लालपूर्जामा समेत जग्गा सुरक्षित रहेको देखाएका थिए। तर पछि नगरपालिकाबाट बुझ्दा त्यो त मापदण्डभित्र पर्दो रहेछ, मन्त्री गुरुङको भनाइ गर्दै सचिवालयले भनेको छ। जग्गा लिजमा लिँदा घरधनीले अतिक्रमित जग्गा भन्ने तथ्य लुकाएर ठगी गरेको र कानुनी कारवाहीमा जान लागि गृहमन्त्री गुरुङले बताएका छन्। मन्त्री गुरुङले यो ठगी विरुद्ध कानुनी उपचार खोज्ने तयारी गरेका छन्। हामीलाई पर्न गएको यो अन्याय र ठगी विरुद्ध कडाभन्दा कडा कानुनी उपचारका लागि हामी अब कानुनी प्रक्रियामा कति पनि विचलित नभई अगाडि बढ्ने बेहोरा सबैमा अवगत गराउन चाहन्छु, मन्त्री गुरुङले भनेका छन्।